एकजनाले बोलाएपछि तेरो मान्छे चिन्छस् भनेपछि मैले ठुलेमाको छोराको चाहिँ यो उम्लाबाट, यो बुढी उम्लाबाट चिनेर अनि लगेर यो मेरो मान्छे हो भनेर भने। अनि अर्को चाहिँ यस्तो फर्काएर हेर्दाखेरि यो मेरो भाइ हो, काकाको छोरा हो भनेर मैले।
कसरी चिन्नुभयो त त्यस्तो डढेको मान्छे?
अनि त्यो भाइको चाहिँ अनुहारबाट त्यति अनुहारमा केही पनि भएको थिएन भाइको चाहिँ, दाईको चाहिँ त्यो खुट्टाबाट मात्रै चिनेको मैले। मलाई थाहा भएको चाहिँ जम्मै 5-6 जना त्यति मात्रै हो मलाई त्यो थाहा भएको।
त्यति मात्रै थाहा भयो। अरू त लास त धेरै निस्क्यो, पुरै डढिसकेको होला नि त।
लास त थुप्रो थियो। अब जस्तै राख्ने ठाउँ नभएर खेलाडी हस्पिटलमा राख्ने ठाउँ नभएर जय हस्पिटल र शिलाङ हस्पिटलमा पुरै लास त डेड बडी त एउटै बोरामा 6 जनाको पनि प्याकिङ गरेर राखेको थियो।
राम राम राम, एउटै बोरामा आङ सिरिङ्गै भएन त्यस्तो।
एउटै बोरामा 6 जनाको प्याकिङ गर्दै पनि अब के गर्नु, परेपछि त आङसिरिङ्ग भएर के गर्नु, अब जे भए पनि खट्नै पऱ्यो। त्यति भित्रबाट अब फुत्तै पुलिसले पनि पस्न दिँदैन।
दर्शकबिन, भारतको कोइला खाटमा कोइला काट्दै काट्दा 200 जना भन्दा माथिको मृत्यु भयो। मृत्यु भएकोमा बाँचेर आउने चाहिँ उहाँ हुनुहुन्छ भने उहाँको भाइको पुरै यहाँ शरीरदेखि माथि कालो हुने डढेको छ, निकै बेहोस अवस्थामा र हस्पिटल लानै चाहिँ पैसा नभएर बिजोग अहिलेसम्म बसिरहेको छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। र उहाँको श्रीमती उहाँ भने उहाँको मम्मी 81 वर्षको हुनुहुन्छ र निकै बिजोग तरिकाले कसरी त त्यत्रो ब्लास्ट भयो, त्यत्रो बम ब्लास्ट कसरी भयो र धेरै नेपालीहरूमा त्यहाँ ज्यान गए र धेरै नेपालीको चाहिँ लास आएको छ र कोहीको आएकै छैन। तपाईँको पनि आफन्तहरू कोइला खाट अथवा मेघालयन शिलाङ गएको छ भने तपाईँहरू तुरुन्तै जानुहोस् त्यहाँनिर, त्यहाँ किनभने त्यहाँको लास मान्छेहरू आउनु दिँदैन, त्यो त्यस्तो खालको कानुन छ त्यहाँभित्र। आउनुहोस्, सुनौँ प्रत्यक्ष उहाँको बाट। र योभन्दा अघिल्लो भिडियोमा पनि निकै कुराकानी गऱ्यौँ, अब हामी फेरि पनि कुराकानी गर्छौँ। राम्रो बुझ्नुहोस्, यो निकै दुर्लभ घटना हो, निकै अनौठो घटना हो। दर्शकवृन्द नमस्ते।
नमस्ते हजुर, के गर्नु यो कोइला खातमा दुखी दयाली गरेर कोइला काटेर ज्यान पालो गर्नुपर्ने थियो। अब त्यही कारणले पुसको 1 गते भाइ उहाँ मेघालय पुगेको थियो। मेघालय पुगेपछि जस्तै उहाँ कोइला काट्नलाई त्यही क्वारीमा चाहिँ कोइला काट्दै गरेको थियो, भाइले कोइला काट्दै गरेको थियो। म चाहिँ अर्कै फाल्टु क्वारीमा काम गर्दै गरेको थिएँ। दुई दाजुभाइ नै कोइलै काट्ने कार्यक्रममा थियौँ। तर कोइला काट्दा काट्दै अनि अन्य त्यस्तै जस्तै अर्को क्वारीमा चाहिँ त्यहाँनिर बलास्टिङ लगाएर चाहिँ फुट खेद्दै थिएँ। फुट खेद्दाखेरि बलास्टिङ लगाएको थियो। बलास्टिङ लगाएपछि जस्तै आगजानी भयो, त्यहाँ जस्तै ज्वालामुखी फुट्यो, त्यहाँ 4वटा क्वारीमा आग लागि भयो। 4वटा क्वारीमा आग लागि हुँदाखेरि निकैजनाको ज्यान गयो। अब लगभग दुई अढाई सौ जस्तो लगभग गयो होलान् ज्यान चाहिँ त्यहाँ।
कतिजनाको गयो?
त्यति बङ्गाली, खसिया, नेपाली गरेर त्यति गए। तर नेपाली अब लगभग अब नेपाली चाहिँ 150 होलान्, तर नेपालीको ज्यान त अब निकालियो,
150 जस्तो चाहिँ नेपालीको ज्यान गयो।
नेपालीको गयो होला जस्तै।
अब त्यो कोइरीबाट तपाईँ कसरी बाँच्नुभयो त?
त्यो गोहिरीमा चाहिँ त्यो दिन चाहिँ म त्यहाँ पसेको थिइनँ। म जस्तै त्यहाँबाट यहाँ काम गर्दिनँ, म अर्को क्वारीमा जस्तै पाया खाने कार्यक्रममा मेरो एउटा भाइले बोलाइरहेको थियो, काइँला भन्ने भाइले बोलाइरहेको थियो र म यहाँ नगर्ने, म भोलि म अन्त सर्छु भनेर मैले चाहिँ मेरो झोला झ्याम्टा जस्तै जब ओढ्ने ओछ्याउने बोकेर म त्यहाँबाट गाडीमा लोड गरेर म चाहिँ उता जाँदै थिएँ। म जानु भनेर जस्तै म त्यहाँ गाडीमा उठेर 5 मिनट मात्रै गाडीमा हिँड्ने बित्तिकै बमबरस भयो। त्यसरी भएपछि जस्तै आगजानी भएपछि म गाडीबाट हाम फालेर मेरो दाइ भाइहरू गए भनेर अनि दाइ भाइहरूलाई खोज्न थालेँ। भाइलाई चाहिँ बल्ल एउटा आफ्नै कोखाको भाइलाई चाहिँ भेटेँ। जस्तै
कसरी भेट्नुभयो त? कालो न कालो डढेको छ, चिन्नै नसकिने अवस्था छ, यहाँसम्म डङडङ गनेर छ, झिँगाहरू भन्किरहेछ। र अघि उहाँको भाइसँग नि हामी कुराकानी गऱ्यौँ र अघिल्लो भिडियो नि कुराकानी गरेछौँ। बोल्नु सक्छ, आँखाहरू कम छ, त्यस कारणले तपाईँले सहयोग गर्नुहोस्। यो भिडियो देख्ने बित्तिकै तपाईँले नदेखेको जस्तो नगर्नुहोस्, एउटा सेयर एउटा कमेन्ट गर्नुहोस्, किनभने यो भनेको वन हो, आगो लाग्यो, यो भनेको इमर्जेन्सी, तत्कालै 30-40 हजार पैसा भयो भने उहाँ बच्न नै सक्छ है। अब फेरि कुरा
त्यही भएर मेरो त आर्थिक पनि मेरो पनि कमजोर। मेरो भाइ भनेको चाहिँ जस्तै अब ससुरालीको घरमा बसेर उसको भनेको केही आइस्रोत भन्ने केही छैन। त्यही कोइला काटेर नै त्यसको 3 भाइ छोराहरूलाई यसो पालन पोषण गरिरहेको थियो। तर अब भाइको यस्तो हालत भयो, अब बुहारी एकदम सोझो छन्, बोल्न सक्दैनन्। अब घरमा भनेको आर्थिकको नाममा एउटा गाई छ, एउटा गोरु छ, अरू केही पनि छैन। त्यहाँ खाउँ भन्ने केही पनि छैन। अब ससुरालीको जग्गा के कति छ, त्यो ससुरालीको जग्गामा यसो अलिअलि उब्जनी लगाएपछि अब त्यो ससुरालीहरूले नि निःशुल्कै छोडिदिरहेछन्, त्यही खाँदै बसेको छ, अरू केही पनि छैन।
अब त्यो त हो कि, तर निकै अचम्म लाग्छ, यो त दुर्लभ दुर्घटना होइन।
दुर्लभ घटना भयो। अनि त्यही भएर देश विदेशमा बस्ने दाइ भाइलाई अथवा इष्टमित्रहरूलाई सबैलाई म आर्थिक सहयोग मागेर भए पनि मेरो भाइ बाँच्छ कि भनेर म नि प्रयाण गरिरहेछु।
होइन?
मसँग भएको अलिअलि आर्थिक भएकोले यसो
हात जोडेर माग्नुहोस् न देश विदेशबाट।
देश विदेशमा मलाई मेरो आर्थिक छैन, मेरो भाइलाई जसरी भए पनि बचाइदिनुहोस्।
यसो
अब के गरौँ, मैले गर्ने क्षमता छैन, मेरो केही कमाइ भन्ने म पनि यसो गिटी कुटेर यसो बसेर खाँदैछु, अब केही छैन उपाय मेरो पनि।
अहिलेसम्म पैसा नभएर हस्पिटल लगेको छैन। त्यस कारणले अब यस्तो घटना भनेको कति कति वर्षपछि यस्तो घटना हुन्छ, कोही सयौँ वर्षमा हुन्छ, कोही पचासौँ वर्षमा यस्तो घटना हुन्छ, ठुलो घटना हुन्छ। त्यहाँनिर कोइलाखाट शिलाङ अथवा मेघालयन, त्यहाँ चाहिँ अब शिलाङ पनि भन्छ, तपाईँहरूको मान्छे नै सायद गएको होला, तपाईँहरू जानुहोस्। त्यहाँ त लास पनि पुर्याएर पठाउँछ, मऱ्यो भने पनि लास आउँदैन। उहाँ चाहिँ सेम दाई हुनुहुन्थ्यो र धन्नै कसरी चिन्नु भएर ल्याउनु भएछ, कसरी चिन्नु भएर दाई भाइलाई?
मैले चाहिँ भाइलाई चाहिँ मैले निकाल्न जाँदाखेरि चाहिँ भाइलाई चाहिँ त्यो खोकीबाट पहिलेदेखि नै अब खोक्थ्यो, खङ खङ खोकिराख्थ्यो, सुर्ती बिडी खाइराख्थ्यो, खोकिराख्थ्यो, खोकैबाट नै चिनेर अनि यसरी निकालेर बाहिर गाडीबाट निकालेर जस्तै त्यो सुरुङबाट माथि निकालियो। माथि निकालेपछि मलाई जाडो भयो जाडो भयो भन्न थाल्यो। अनि हतार हतार गाडीमा उठाएर गाडीमा त्यति बेला पुरै डढेको थियो, पुरै ल्याङफ्याङै भएको थियो।
त्यतिखेर कालो डढेको थियो त्यो कि त
ल्याङफ्याङै भएपछि अनि मैले चाहिँ हतार हतार गाडीलाई भनेर गाडीलाई रिजर्भ गरेर
कसरी बच्न सफल भएछ त भाइ चाहिँ?
भाइ बच्न सफल चाहिँ एउटा पानीको नाला रहेछ, त्यो नालामा चाहिँ अब हुन्डरीले उहाँ पुरा छ, लड्दै पड्दै उहीँ पुगेछ। पुगेपछि त्यो पानी अलिकति यस्तो गड्डा थियो, गड्डामा त्यो पानीमा लटपटिएछ। लटपटिएपछि मुनियाको कपडा चाहिँ जस्तै सुरुवालहरू लगाएको छ त्यो चाहिँ भिजेनछ, के अरे भिजेछ र त्यसले चाहिँ आगो टिप आग जाने भएनछ। माथिवटाको कपडामा जति थियो त्यो भएको अगाडि पछाडि पुरै अनुहार सनुहार सबै गाडाङ गुडुङै गएको।
होइन, त्यो चाहिँ यस्तो होली हुन्छ त्यहाँ, मैले अब भिडियोमा चाहिँ देखेको होइन, त्यस्तो पस्नुपर्छ, डोको लिएर पस्छन् होइन, अनि खुन्छन् पनि, यस्तो खुन्छन् पनि पैँतीले होइन,
हजुर होइन, हजुर त्यो यस्तो हुन्छ कस्तो भनेपछि 2-2.5 फुट मात्रै अग्लो हुन्छ, 2 फुट अग्लो हुन्छ, सुरुङ हुन्छ, भित्र सुरुङमा खनेर जानुपर्छ।
2 फुट भने यतिको मात्रै, यतिकोमै पस्नु पर्यो।
त्यति नै, त्यतिकैमा पस्नुपर्छ। अनि यति 8 इन्चे 9 इन्चे 10 इन्चे चक्का हुन्छ, त्यो काठको ठेला बनाएको हुन्छ, त्यो ठेलाबाट तानेर बाहिर निकाल्नुपर्छ। बाहिर निकालेर जस्तै अब हामीलाई चाहिँ बाक्सा हिसाबले अथवा गाडी हिसाबले त्यो ठेला हिसाबले दिन्छन्। अहिले चाहिँ ठेला हिसाबले छ, पहिले चाहिँ बाक्सा हिसाब थियो, अहिले चाहिँ ठेला हिसाबले दिन्छन्। एक ठेला बराबर 150 140 त्यस्तै दिन्छन्। त्यतिकै रोजगार हुन्छ। लगभग रोजगार गर्दाखेरि दिनभरिमा 1500 रोजगार हुन्छ। त्यति 1500 उहाँको आइसी 1500 हुन्छ। त्यतिका लोभले हामी चाहिँ त्यही काम गर्छौँ। र जस्तै अब त्यहाँबाटै त्यहाँ नेपाली लगभग लगभग होला नि, त्यहाँ आधा नेपाली त लगभग लाखभन्दा उकालो होला नि त्यहाँ नेपालीहरू चाहिँ छन चाहिँ सबै सरदारदेखि लिएर बैदारहरू गर्नेहरू तिनीहरू सबै गरेर काम गर्ने त्यति चाहिँ गयो नेपालीको।
धेरै होला नेपालीहरू त्यहाँ, 150 जना नेपालीको त ज्यान गयो। अझ धेरै गयो कि त्यो अब होलभित्रको कुरा हो, कसले त जान्नु,
त्यो अब मैले पनि अब साक्षी चाहिँ अब यतिजना भनेर गनेको होइन, अब त्यो भित्र चाहिँ अनुमान चाहिँ मैले गरेको 150 जना जति चाहिँ गयो होला भन्ने कुरो गरेको।
अझै धेरै गयो होला नि त्यहाँ। अब त्यो एरिया हो, ठुलो एरिया छ
त्यो अब त्यो मैले चाहिँ अब साक्षी त अब देखिनँ होइन। अब कुन कुन त्यहाँ धेरै जसो बङ्गाली र नेपाली मात्रै गएको हो, अरू खसियाहरू पनि अलिअलि चाहिँ गएकै हुन्।
त कसले चाहिँ ब्लास्ट हानेछ हौ त्यत्रो बम ब्लास्ट कसले हानेछ त्यस्तो?
त्यो बम ब्लास्ट गर्ने चाहिँ अब नेपाली नै थिए अरे सरदार चाहिँ, नेपाली चाहिँ खोइ यहाँ कहाँ यो त्यो चाहिँ थाहा भएन, नेपाली नै थिए अरे।
कहाँको रहेछ त्यो? त्यो त बाँचेन होला,
त्यो सरदार भागिहाले, त्यहाँ बम ब्लास्ट गरेपछि त्यो सरदार पनि भागे, त्यो जुन बम ब्लास्ट गर्नेहरू पनि भागिहाले। त्यहाँ भएको सरदारहरू त्यहाँ भएको मालिकहरू टाकटुकै भागे।
अब पक्रिँदैन त्यसलाई।
त्यो मालिकहरूलाई खोजी खोजी चाहिँ जाहेरी भइराखेको छ अरे, तर यहाँ छन् भन्ने कुरो थाहा छैन, सरदार पनि छैन। अब
होइन, बम चाहिँ किन हानेर भागेको तिनीहरू?
2 हप्ताको जस्तै 2 हप्तामा पेमेन्ट गर्ने चलन गरेको थियो, एक हप्ताको चाहिँ पैसा लगभग लगभग एकजना बराबर त्यही 10-15 हजार पैसा पाउन थियो होला। त्यो पैसा नदिकन भागे तिनीहरू, अनि भागेपछि काहीँ पनि भेटिएन।
होइन, त्यो बम ब्लास्ट गर्नुको कारण चाहिँ के रहेछ त?
त्यो बम ब्लास्ट गर्न चाहिँ यस्तो कारण चाहिँ के थियो भनेदेखि त्यहाँनिर अब ढुङ्गा छ, त्यो ढुङ्गालाई चाहिँ फटाएर जान्छ। त्यो फुट खेद्नलाई फुट हिसाबले 1500 रुपियाँ फुटले दिन्छन्। अनि त्यो 1500 फुटको दरले अनि उहाँ चाहिँ त्यो बम ब्लास्ट गर्छन्, बमले झारिदिन्छ ढुङ्गा चाहिँ। अनि त्यो ढुङ्गा झारेपछि फुट खेद्दै खेद्दै गएपछि कोइला भेट्छ, अलिक हाइट कोइला भेट्छ, अनि त्यही अनि कोइला काट्ने हो।
अनि त्यो जानी जानी हानेको हो कि?
त्यो जानी जानी चाहिँ मलाई पनि त्यति थाहा भएन। अब जानी जानी त अब त्योभन्दा पहिले पनि त्यस्तो आगजानी भएको भनेर यो ब्लास्टिङ चाहिँ बन्द गरेको थियो। तर फुट खेद्नेमा मात्रै अब यो कोइलामा पनि पहिले चाहिँ ब्लास्टिङले काम गर्ने गर्दै थिए, तर त्यति बेला चाहिँ कोइलामा चाहिँ बन्द गरेको थियो। त्यही ढुङ्गा फटाउन, ढुङ्गालाई चाहिँ फुट खेद्नलाई चाहिँ ढुङ्गामा चाहिँ बम पड्काउँदै थिएँ।
होइन, त्यति जोखिम त्यति खतरनाक भने त्यहाँ किन काम गर्नु हामी 1500को लागि?
खै के खै त रोजगार पाइएन, नेपालमा रोजगार पाइएन, यस्तै भयो। अब छोराछोरी पाल्नै पर्छ, बेरोजगारी भइयो, अनि छोराछोरी पाल्नको लागि।
होइन, तपाईँ केही हुनुभयो भएन
अनि म चाहिँ अब त्यो दिन चाहिँ पसिनँ भन्दा पनि म सर्ने दिन थियो, मैले चाहिँ म पनि मर्ने, म पनि पर्ने हो।
होइन, नसरेको भए तपाईँ पस्नु चाहिँ पर्ने हो नि,
म चाहिँ अब जस्तै उहाँको रातिको 3 बजे काममा पस्नुपर्छ, म काम गर्दाखेरि चाहिँ त्यही जुनै झोलमा पनि काम गर्दाखेरि म रातिको 3 बजे चाहिँ कन्टिन्यू नै पस्थेँ। म त झन् पहिले मुखै चाहिँ मै नै पर्थेँ, मुखैमा पर्थेँ म।
मुखैमा पर्नु थियो।